मेरो स्क्रिन सेयर भइरहेछ सर?
हुँदैछ सर, हुँदैछ।
सर भएको छ सर।
ए ल, सरहरूले अब हिजो कतिको ट्राई गर्नुभयो आफ्नो गुगल के अरे ब्लगलाई चाहिँ गुगलमा सर्च गर्दा भेटिने बनाउनु भयो कि भएन होइन?
सर बनाउँछु, तपाईँले सिकाइदिन्छु भन्नुभएको थियो, त्यो गरिएन के
ट्राई गर्नु भएन, ठिकै छ।
गरिन सर।
अब हामी सबै प्रोसेसहरू एउटै छन्, हामी त्यसैमा जान्छौँ यसरी नै। अब आज दुई तिनवटा कुरा छ, म त्यति दिएर अनि फ्री ह्यान्डतिर फेरि फर्कन्छु। यसमा अब हामीले धेरै कुराहरू गरिसकेका छौँ र मैले यहाँ अब लानुपर्ने ठाउँ भनेको सेटिङमा एकचोटि मैले कुन ब्लग खोलेँ एकैछिन है, म हेरिहाल्छु। मेरो चलाउने चाहिँ खोलेछु मैले, एसटिएफटी बरा क्षेत्रलाई चाहिँ हेर्छु। यो पनि मैले पोस्ट गरिसकेको छ, अर्कोलाई अहिले म ट्राई गर्छु है। त्यो चाहिँ अहिलेलाई एकछिनलाई चाहिँ हेरौँ। यो पनि हामीले सर्च गर्दा भेट्ने बनाइसकेको छु मैले। अब यसमा एउटा कुरा थप्न खोजेको थिएँ मैले, के भन्दा यहाँ सेटिङमा गएर प्रोफाइलहरू थप्न त तपाईँहरूलाई थाहा भयो होला। सेटिङ जस्तो यहाँ हामीले टाइटलहरू नामहरू यहाँबाट फेर्न सक्छौँ, हामीबाट देख्दै हुनुहुन्छ होला होइन। यहाँ एउटा हेर्नुहोस् त फेभिकोन भन्ने छ, हेर्नुहोस् त फेभिकोन। यो चाहिँ आइकोन यहाँ हाम्रो माथि आउने आइकोन हो, यहाँनिर आउने आइकोन चाहिँ हामी परिवर्तन गर्न सक्छौँ। अहिले यस्तो आइरहेछ नि, देख्दै हुनुहुन्छ यहाँ मैले यहाँ माउस घुमाइरहेको ठाउँमा देख्नु भएको चाहिँ छैन।
हजुर।
म सेटिङमा गएँ, हेर्नु है कता पुग्नु भएको थियो, मैले फेरि गरेँ ल। सेटिङमा जानुहोस्, ब्लग खोलिसकेपछि सेटिङमा जानुहोस् र यो फेभिकोन भन्ने छ, एफबी आइकोन भनौँ न, त्यहाँ एफबी आइकोन छ। अनि यसमा तपाईँले साइज यहाँनिर भनेको छ 100 केबी भन्दा ठुलो राख्न सक्नुहुन्न र स्क्वायरमा स्क्वायर इमेज राख्न सक्नुहुन्छ। अब यसमा कुनै लोगोहरू बनाएर राख्नुहोस् अनि ब्राउजरमा जानुहोस् र यहाँबाट चाहिँ अहिले मैले फोटो राख्दिन गइरहेको छु। यो मेरै फोटो मैले राखेँ, ओपन। यसले सेभ गरेको छ। यदि साइज ठुलो थियो भने उसले म्यासेज दिन्छ अनि सेभ गरिदिनु भएपछि केही समय 1-1.5 घन्टामा माथि यो हाम्रो जुन यसको बरा क्षेत्रको भ्यूमा हामीले यसरी यहाँ गर्दाखेरि माथि यहाँ चाहिँ अब मेरो फोटो आउनेछ। फेभिक आइकोन भनेको यहाँ फोटो ल्याउनको लागि हो, त्यो अलिकति केही समय पछाडि यहाँ चेन्ज हुन्छ। त्यस पछाडि प्रोफाइललाई पनि म अलिकति थपेँ, कतिपय सरहरूले त गरिसक्नुभयो होला र हटाउने कुरो पनि गर्दै हुनुहुन्थ्यो, हटाउन चाहिँ कसरी भनेर होइन।
सर ब्लगलाई कि प्रोफाइललाई सर?
हजुर, ब्लगलाई हटाउन, ब्लग डिलिट गर्न चाहिँ यहाँ तल, हजुर तल छ।
ए ब्लग गर्ने त ती अप्सन तल अप्सन दिँदो रहेछ सर।
यहाँ थुप्रै कुराहरू छ, यी थुप्रै कुराहरूलाई त हामी अहिले सम्भव छैन। यहाँ छ हेर्नुहोस् त, म्यानेज ब्लगबाट चाहिँ रिमुभ your blog छ, यसमा क्लिक गरिदिनु भएपछि यो रिमुभ हुन्छ। एस गर्दै जानुभयो भने। अब जेनेरलमा गएर यो युजर प्रोफाइल भन्ने छ, यो युजर प्रोफाइलमा क्लिक गर्नुभएपछि तपाईँहरूले यहाँ आफ्नो फोटो, आफ्नो डिटेल्सहरू तपाईँले यहाँ भर्न सक्नुहुन्छ है। यहाँ यसरी राइट लाउने हो भने के कति आवश्यक छ त्यही अनुसार गर्नुहोला। अब फोटो राख्नलाई चाहिँ यहाँ रिमुभ छ अहिले, यहाँ ब्ल्याङ्क हुँदा चाहिँ इमेज अपलोड अथवा इमेज भनेर आउँछ, त्यहाँ क्लिक गरेर राख्नु होला। यसरी नै फोटो राख्न सक्नुहुन्छ, मेल फिमेल पनि छुट्याउनु होला। यति गरिसक्नु भएपछि तल यसको सेभ आउँछ, त्यहाँ सेभ गर्नु होला है। सेभ प्रोफाइल गर्नुभएपछि यो सेभ हुन्छ। अब पब्लिस गर्नको लागि चाहिँ मैले यो ब्राउजर यसलाई पनि बन्द गरेँ, अर्को ल्याएँ मैले, एउटा जानकारी भन्नेलाई लिएँ, किन त्यो बरा एसटिएफटी बरा क्षेत्र चाहिँ मैले पब्लिस गरिसकेको भएकोले गर्दा अहिले देखाउँ फेरि यहाँ बन्दैन। यति भइसकेपछि अब हामीले यहाँ हेर्दै जानुहोस्, कहाँ जाने त भन्दा सेटिङमा है। सेटिङमा गएर कटिसक्यो कि ए रहेछ। गुगल सर्च भन्ने हेर्नुहोस् है, मैले यहाँ छोडेँ भने पनि गुगल सर्च कन्सोल भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। यो चाहिँ के को लागि त भन्दा हामीले बनाएको वेबसाइटलाई गुगलमा सर्च गर्दा भेट्ने बनाउनको लागि हो। अब पहिला जुन ब्लगलाई खोज्दाखेरि भेट्ने बनाउन खोज्दै हुनुहुन्छ त्यसलाई चाहिँ भ्यू ब्लग गर्नुहोस्। किन गर्ने भन्दा यसको आइडी हामीलाई चाहिन्छ। यो माथि यो आइडी भन्नाले एड्रेस, यसलाई हाइलाइट गरिदिनुहोस्, राइट क्लिक कपी। र अब हामी यहाँ जान्छौँ, गुगल यहाँ आइसकेको छ हेर्नुहोस् है। अब यी मैले मेरो ब्लगको यहाँ राखिसकेकोले यहाँ कतिजनाले ब्लग हेर्नुभयो डिटेल्सहरू 7 जना चाहिँ यो वेबसाइटमा सर्च गर्न आउनु भएको रहेछ, यसरी देखाउँछ। अब हामीले चाहिँ नयाँ थप्नुपर्ने हो होइन, यसलाई तल सारे यहाँ जानुहोस्। अब यो चाहिँ मैले बनाइसकेकोले गर्दाखेरि यहाँ आएन, तपाईँहरूको चाहिँ मात्रै यो माथि एड प्रोपर्टिज भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। र हामीसँग युआरएल भएकोले गर्दा हामी यसमा चाहिँ क्लिक गर्छौँ, युआरएल प्रेफिक्स भनेकोमा। त्यसलाई अघि कपी गरेका थियौँ, कन्ट्रोल भी गऱ्यौँ र त्यस पछाडि कन्टिन्यू गर्नुहोस्। यहाँसम्म पुग्दै हुनुहुन्छ। अनि गो टु प्रोपर्टिज भन्नेमा जानु पर्यो। Got it. यति भइसकेपछि अब अझै अर्को छ हामीलाई, यहाँनिर हेर्नुहोस् है, युआरएल इन्सपेक्सन भन्ने छ, यसमा क्लिक गर्नुहोस् र अहिलेकै युआरएललाई यहाँ पेस्ट गर्नुहोस् र इन्टर गरिदिनुहोस्। हो, यहाँ हेर्नुहोस् त, यसले URL is not a Google भनेर भनिरहेको छ। यो युआरएल चाहिँ गुगलमा छैन भनिरहेको छ। अब यसलाई छ भन्ने बनाउनु पर्यो हामीले। यहाँनिर हेर्नुहोस् त, रिक्वेस्टिङ इन्डेक्सिङ भनेको छ। यो चाहिँ हामीले गुगलमा हाम्रो साइटलाई चाहिँ इन्डेक्समा राख्न लगाउनलाई रिक्वेस्ट गर्ने हो। यहाँ रिक्वेस्ट गर्नुहोस्। 2 मिनटसम्म लाग्छ भनेको छ। सबमिटेड रिक्वेस्टिङ भन्दैछ, सब्मिट भयो। यहाँनिर राइट लागेको हुन्छ, हेर्नु होला। राइट लागेन भने तपाईँले गर्नुभएको प्रोसेस भएन। अब एकचोटि टेस्ट लाइभ युआरएल भनेर हेरौँ। यति गरिसक्नु भएपछि तपाईँको ब्लग चाहिँ अब गुगलमा सर्च गर्दा भेटिनेछ। हेर्नुहोस् त, URL is available to Google भनौँ। अब हामी एकचोटि गुगल खोलेर हेरौँ र हाम्रो एड्रेस चाहिँ के थियो त, नाम मात्रै खोजौँ न, एड्रेस त हामी लगाएर इन्ट्री गर्न खोज्न सकिहाल्छौँ, नाम मात्रै खोजी हेरौँ। अब यहाँबाट गएर गुगलमा केही समय लाग्न पनि सक्छ होइन, खोजी हेरौँ भेटिहालिन्छ कि त। अहिलेसम्म एक्टिभ भएको छैन, हेर्नुहोस् है, केही समय लिन सक्छ यसले।
फेरि अब अरू सरहरूको पनि यसरी नै गरौँ अनि त्यसलाई हेरौँ है त सर। अहिले यो तुरुन्तै सो गरेको छैन होइन। मैले स्क्रिन सेयरलाई यहीँ स्टप गरेँ। अब एकजना सर अथवा म्यामले सेयर गर्नुहोस् त, हामी त्यहाँ नै कन्सल्ट गर्न सिकौँ। बोल्दै गर्नुहोस् सर। सरको आवाज आइरहेको छैन।
हेलो, अहिले आयो होला सर।
हजुर हजुर,
ल, मैले त सुरुमा चाहिँ
ठिक छ, जानु।
ब्लगर खोलेकै थिइनँ कि। सुरुमा सेटिङमै जानु पर्यो भने त सर।
पहिला के एउटा दुईटा कुरामा ध्यान दिनुपर्छ सर। यहाँ तपाईँले जुन ब्लग बनाउनु भएको छ नि, त्यो इमेल एड्रेस चाहिँ कम्प्युटरमा लगइन भएको हुनुपर्छ सर।
हजुर, मैले कपी गर्नु पर्यो होइन?
अलिकति मैले थोरै जानकारी गराउन खोजेँ ल। त्यो इमेल एड्रेस चाहिँ लगइन भएको हुनुपर्छ।
हजुर
अनि जसलाई तपाईँले कन्सोल गर्न खोज्दै हुनुहुन्छ, गुगल सर्चको लागि कन्सोल गर्न खोज्दै हुनुहुन्छ, त्यो वेबसाइट चाहिँ ओपन भएको हुनुपर्छ है सर।
हजुर,
त्यति कुरा चाहिँ हुनुपर्छ। ठिक छ सर।
ल है त, यो अब एकपल्ट यसलाई कपी गर्नु भरे चाहिन्छ सर होइन?
हजुर हजुर
मैले कपी गरेँ, अब पोस्टमै जानु पर्यो, त्यस पछाडि सेटिङमा जानु पर्यो होइन त?
हजुर हजुर।
सेटिङमा गइसकेपछि अब तल वेबसाइट के भन्छ, गुगल सर्च भन्ने छ सर होइन?
गुगल सर्च कन्सोल भन्ने छ। हजुर
गुगल सर्च कन्सोलमा गएँ, त्यस पछाडि यो दोस्रोमा चाहिँ जानु पर्यो सर होइन?
हजुर हजुर।
यहाँ कपी
ओल्लो फर्स्टमा चाहिँ डोमेन किन्नु भएको छ भने हुन्छ होइन, छैन भने हुँदैन।
कन्ट्रोल भी गरेपछि यहाँ कन्टिन्यू होइन त सर?
हजुर
कन्टिन्यू गो टु प्रोपर्टी हो सर।
हजुर।
स्टार्ट होला सर।
स्टार्ट फर्स्टचोटि भएकोले यसले यसरी भन्छ सर। ठिक छ। अब तपाईँ दोस्रो युआरएल इन्सपेक्सनमा जानुहोस्।
यो
गट it गरेर जाने।
यतापट्टि त्यो गट it गरिदिँदा हुन्छ सर।
यसलाई काटिदिँदा भयो होला सर होइन?
हजुर हजुर। युआरएल इन्सपेक्सनमा जानुहोस्, इन्सपेक्सनमा।
यहाँनिर
हजुर, माथि आयो, त्यसैलाई पेस्ट गर्नुहोस्।
यहाँ पनि पेस्ट गर्नु पर्यो अहिले
हजुर, कन्ट्रोल भी गर्नुहोस्।
यो माथिकोलाई यसलाई ए अहिलेलाई
होइन होइन होइन, अघि कपी गर्नुभएकै छ, पेस्ट गर्नुहोस्। हजुर,
हजुर,
इन्टर गर्नुहोस्। अब एकैछिन पर्खिनुहोस्। गट It गर्नुहोस्।
गट it. यो रिक्वेस्ट इन्डेक्सिङ
रिक्वेस्टिङमा। हजुर, त्योभन्दा यता भरे राइट लाग्नु पर्यो सर। राइट लागेन भने चाहिँ भएन।
सबमिटिङ रिक्वेस्ट के भन्छ? ल गट it हो सर।
सर
हजुर
सर रिक्वेस्टिङ इन्डेक्सिङ हो सर अब।
हजुर, लाग्यो, ठिक छ।
ए यो राइट लाग्यो सर।
अब माथि टेस्ट लाइभ युआरएल।
अब के पर्यो सर?
ठिक छ, अब तपाईँले केही समय पछाडि सर्च गरी हेर्नुहोला, तपाईँको अब सर्च गर्दाखेरि भेटिन्छ।
यतिमै सिद्धियो यो त्यसो भए होइन?
हजुर हजुर।
अघि त्योभन्दा अगाडि एउटा सिकाउनु भएको थियो नि सर, माथि के फोटो आउने के हो, के पो थियो त्यो सर?
हजुर हजुर, त्यो सेटिङबाट हो सर। सेटिङमा जानु त फेभ आइकोन भन्छ त्यसलाई, फेभिकोन लेखेको छ त्यहाँ, फेभ आइकोन भन्नाले यसको ब्लगको चाहिँ आइकोन चेन्ज गर्ने हो। सेटिङमै जानु,
सेटिङ कहाँ पो थियो,
सेटिङमा आइसक्नु भएको छ सर। यता फेभ आइकोन अलिक माथि होला सर, यतापट्टि आउनु न। FAVICON छ, फेभिकोन अलिक माथि छ कि मुनि छ है सर, हेर्नुहोस् न, सार्दै जानुहोस् न, मुनि नै छ। ए रहेछ रहेछ, आयो।
यता आइसक्यो त, कहाँनिर पो छ? ए यहाँ छ, यो होइन सर?
हजुर, गुगल एनालाइटिक प्रोपर्टिज आइडी हो, यहाँबाट चेन्ज गर्नु।
त्यस पछाडि यहाँ के ब्राउज,
रेक्टेङ्गल सेप हुनुपर्छ है सर। ए रेक्टेङ्गल स्क्वायर चाहिँ, स्क्वायर भनेको छ नि त्यहाँ चाहिँ।
यो चुज फाइलमा जानु पऱ्यो होइन?
हजुर हजुर
यहाँबाट फोटोहरूमा जानु पऱ्यो नि।
हजुर, फोटो लोगो राख्ने हो खासमा सर यहाँ।
ए लोगो कहाँ पो थियो,
सर त्यो 100 KB भन्यो कि त्यो पिस्टलमा चाहिँ कति हुन्छ सर त्यसको?
हजुर,
ल लोगो नै रहेछ कि।
100 KB भन्यो कि पिस्टलमा चाहिँ कति हुन्छ सर?
पिक्सेल सानो ती 100 बाई 100 को राखिदिनु न।
ए सेभ गरेर लिएन सर यो त।
ठुलो भयो, 10 KB in size ठुलो भयो या सानो भयो सर? त्यहाँ 10 KB भनिरहेको छ, साइज चाहिँ मिलाउनु पर्छ सर त्यहाँ ठिक्कको सानो।
ल ल ल, त्यो गरेपछि वहीँ जानु पऱ्यो होइन? मैले छोडिदिएँ ल सर अहिले।
हजुर,
अब फोटो के छ कसो छ कता छ कि म अहिले यसलाई क्यान्सल गरेँ होइन, मैले स्टप गरेँ ल।
हुन्छ सर, ल अब एकछिन पछाडि सर्च गरी हेर्नु होला ल सर, त्यो तपाईँको वेबसाइट चाहिँ खोज्दाखेरि भेट्छ कि भेट्दैन।
हुन्छ सर।
अब म्यामहरूको तर्फबाट एकजना, ए उत्तम सरले गरिसक्नुभयो।
थोरै सर, होइन थोरै मेरो यति मात्रै गरेर म अफ गरिदिइहाल्छु सर।
हजुर हजुर, हुन्छ सर, भन्नु।
यहाँसम्म भयो, सक्यो सक्यो सर, यति भएपछि।
होइन, अझै रिक्वेस्टिङ गरिसक्नुभयो, लाइभ टेस्ट पनि गरिसक्नु भएको सर?
अँ हजुर
लाइभ टेस्ट पनि गरिसक्नु भएको देखिन्छ, रिक्वेस्टिङ पनि गरिसक्नु भएको देखिन्छ। URL is available go to भने ठिकै छ त सर।
हजुर हजुर, सक्यो अब मेरो।
तपाईँले अब सर्च गर्दाखेरि खोजेर भेट्नु पर्छ सर त्यो,
ए हस् सर, हस्।
केही समय चाहिँ लिन्छ।
होइन, एकछिन समय लियो। होइन, यहाँ अघि त ऊ हुनलाई चाहिँ एकछिन समय लियो, अनि त्यसपछि यो आयो क्या सर।
हजुर, ए ठिक छ सर त्यो।
यो राइट लागिसकेपछि भेटिन्छ भनेको हो सर।
हजुर
ए ल हस्।
तुलसी सर, यहाँ सुरेन्द्र शाह सरको एउटा मेसेज आएको छ, how to send it others भनेर।
हजुर, ए
सुरेन्द्र शाह सरको मेसेज गर्नुभएको छ च्याटमा।
मेसेन्जरमा च्याटमा चाहिँ ए ए ए हजुर,
हजुर, होइन, त्यो च्याटमा। यही हो प्रोसेस चाहिँ। उहाँलाई एकपल्ट के छ अलिकति के हुनुहुन्छ?
माथि टाइटल बारमा क्लिक गरेर चाहिँ जानुहुँदा हुन्छ। म एकचोटि देखाइदिएँ है त सेयरिङ। जस्तो हामीले जानकारी भन्ने वेबसाइट छ, यसैलाई हामीले सेयर गर्नु पर्यो भने माथि हाइलाइट गरिदिनुहोस्, राइट क्लिक गरेर कपी गरिदिनुहोस् र जसलाई पठाउनु पर्ने हो त्यहाँ जानुहोस् र अनि पेस्ट गरिदिनुहोस्। त्यति भए अनि सेन्ड गरिदिनु हुँदाखेरि गइहाल्छ सर। जस्तो अहिले मैले यो एड्रेसलाई च्याटमा राखिदिन खोज्दैछु है त सर, च्याटमा राख्न खोज्दैछु, कन्ट्रोल एच, यहाँ त वेबसाइटमा चाहिँ गएछ। च्याट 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 यहाँ मोरबाटै हेर्न खोजेँ मैले च्याट। हेर्नुहोस् है, मैले त्यही लिङ्कलाई यहाँ राखिदिएँ, तपाईँहरूले अब क्लिक गरेर खोल्नुभयो भने यही खुल्छ सर। अब म्यामहरूको तर्फबाट सेयर गर्नुहोस् न। राजु सरको अघि के थियो एड्रेस? मैले अघि यहाँ जानकारी भन्ने मैले पहिला गरेको थिएँ, त्यसैलाई म एकचोटि हेर्छु सर्च गरेर लियो कि लिएन। एकजनाले सेयर गर्नुहोस् न।
सर मेरो राजाबास सेकेन्डरी स्कुल छ है, अघि सोध्दै हुनुहुन्थ्यो कि।
हुन्छ सर।
म यहाँ एकचोटि मैले अघि फर्स्टमा गरेकोलाई चाहिँ खोजी हेर्दैछु।
टिका देवी
पवित्र मिस के भयो मिस?
मैले कल गरेँ।
सर नमस्कार।
हजुर नमस्कार नमस्कार।
के भयो मिस तपाईँको? भएन यो?
सर मेरो त स्क्रिन सेयरै हुँदैन क्यार, नेटै छैन सोलो।
होइन, स्क्रिन सेयर होइन, स्क्रिन सेयर भइरहेको छ।
पवित्र मिसको आइरहेको छ अहिले।
पवित्र मिसको आइरहेको छ।
त्यसपछि टिका देवी म्यामलाई पनि चान्स दिउँ है, उहाँले पनि के गर्नु।
हुन्छ सर, हुन्छ।
केही भन्नुभएको छैन म्याम।
पवित्र मिस
म्याम बोल्दै गर्नु न।
हजुर सर।
सेयर मात्रै गर्नुभयो?
म्युट रहेछ सर, म त बोलिरहेको छु, बोल्न।
ए ए
अब हेर्नु त हेरेँ सर, अब फेरि
के गर्न खोज्दै हुनुहुन्छ भन्नुहोस् त? त्यही सेयरिङ गर्नेलाई सेटिङमा जानुहोस् न।
अहिले भर्खर सरले सिकाउनु भएको थियो नि। हजुर हजुर।
सेटिङमा पहिला यो ब्लग खोल्नुहोस् है, ब्लग भ्यू गर्नुहोस्, भ्यू ब्लग गर्नुहोस्।
अब सर
अब सेटिङमा यसको कोडलाई चाहिँ कपी गर्नुहोस्, माथि कोड कपी गर्नुहोस्, एड्रेस कपी गर्नुहोस् त, एड्रेस हजुर हजुर हाइलाइट गरेर कपी गर्नुहोस्।
यो होइन सर? गरेँ सर।
अब ब्लगर पोस्टमा जानुहोस्,
ब्लगर पोस्ट गएँ सर। अनि
अब सेटिङमा जानुहोस्।
सेटिङमा
त्यस पछाडि तल जानुपर्छ हेर्नु त गुगल,
हजुर गुगल सर्च कन्सोल लेखेको छ यतापट्टि राइट साइडतिर आउनुहोस्। अब सारेर हेर्नुहोस्,
अझै तल, अझै अझै तल जानुपर्छ म्याम।
आइन्छ
आयो आयो आयो, माथिको अलिकति अलिकति माथि छ है, अलिकति हो, खोइ त
सर। कुनमा सर?
होइन, त्यो त्यहाँ अघि चाहिँ
माथि गएको छ।
ए
हजुर
छ्यास्स देखेको, आयो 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 हजुर।
गुगल सर्च कन्सोल, हजुर आयो।
हजुर
अब युआरएल भएतिर जानु त म्याम।
युआरएल आएको छ यहाँ।
तल तल त्यो एड्रेस आएको छ नि, एचटिटिएस लेखेको ठाउँमा जानु,
हजुर यहाँ छ सर। हजुर
त्यहाँ पेस्ट गरिदिनु, अघि कपी गरिसकेको छ,
यसलाई डिलिट गर्नुपर्छ पर्दैन सर?
पर्दैन,
पर्दैन त्यहाँ। अब त्यहाँ continue,
Continue sir, continue. अब go to
एकैछिन go to प्रोपर्टिजमा जानुहोस्।
go to property,
property, go to property,
एकछिन पर्खिनु होला है, त्यहाँ खुल्दैछ। स्टार्ट गरिदिनुहोस्,
start, got it होइन सर? अब गट it.
गट it गरिदिनु। हजुर, त्यसलाई काटिदिँदा पनि हो त, एउटा आएको छ नि, हो त्यसलाई क्रस गरिदिनु। ए त्यहाँ होइन,
यहाँ चाहिँ क्रसै छैन सर।
तल त ग्रिन आएको छ नि एउटा।
ए हजुर हजुर हजुर।
अब के आएन त उहाँको त?
यता युआरएल उसमा आउनु न।
ठिक छ, अब युआरएल इन्सपेक्सनमा जानु पर्यो,
ए युआरएल इन्फेक्सन यता देब्रेपट्टि माथि, अलिकति अझै माथि, अझै माथि हो, त्यहाँ
ए देखेँ सर। अब यहाँनिर सर के गर्नु?
त्यहाँ पनि पेस्टै हो।
पेस्ट गर्नुहोस्।
यहाँ इन्टर दबाइदिनुहोस्।
हजुर अब सर गट it हो सर, गट it.
गट it चाहिँ गरिराख्नु पर्ने रहेछ। हजुर,
हजुर
हजुर
रिक्वेस्ट इन्डेक्सिङ होइन त सर? अब
हजुर
रिक्वेस्ट इन्डेक्सिङ,
त्यहाँ राइट चिन्ह लाग्नु पर्यो अब सरले अघि भन्नुभयो जस्तो।
एकछिन टाइम लिने रहेछ सर।
2 मिनट।
हुन्छ, 1 or 2 हो भन्नुहोस्। तर त्यति भने पनि त्यति नलाग्दा ला, यो त
म यो तर अब स्किप गर्नु।
यहाँ अब माथि भनेअनुसार गर्नुहोस्, तपाईँमा कोमा फरक आयो। माथि के सेलेक्ट गर्नु भनेको छ? ट्राफिक लाइट होइन?
हजुर,
ट्राफिक लाइट,
ट्राफिक लाइट भए चाहिँ
ट्राफिक लाइट्स भनेको छ सर यहाँ
त्यो
त्योमा
सर।
लाइटमा क्लिक गर्नुहोस्।
लाइटमा क्लिक गरेँ।
हो, त्यहाँनिर अर्को हो, त्यहाँ पनि।
अब अर्कोमा पनि सर? हजुर, अनि गरेँ।
हजुर, त्योभन्दा तल्लोमा पनि, अझै तल्लोमा पनि हान्नु न।
अनि
त्यो त्यसको त ट्राफिक, त्यसको त्यो पोल छ नि त।
तल त छैन त सर। ए, यो पनि हो।
उता उता सबभन्दा लास्टमा पनि जानु त एक ठाउँमा, अब त्यहाँ पनि जानु त।
ए, यहाँ यो एउटा बाँकी रहेछ सर।
त्यहाँ पनि गइदिनुहोस् र
त्यसमा छ र?
छ यहाँनिर ट्राफिक
नेक्स्ट हानिदिनु त। के
ए ल नेक्स्ट गरौँ न।
लाइट रहेछ सर।
भएन भने अर्को आउँछ फेरि, भएन भने अर्को
हजुर
ए
हान्नु भन्छ। अब आयो फेरि क्रस आयो, त्यो क्रस रोड
ला,
फेरि होइन,
लागेको ठाउँमा हानिदिनु चारवटामा। तल छ cross road, cross road, cross road चाहिँ हो त्यहाँ।
हजुर जेब्रा क्रसिङ।
यसमा जेब्रा क्रसिङ।
जेब्रा क्रसिङ भएको ठाउँमा
हजुर हजुर, भेरिफाई सर, भेरिफाई आयो।
हो, त्यो सबैमा हानिदिनु चारटैमा। हजुर
ठिक छ गर्नु न।
हजुर, त्यहाँ मिल्यो भने
ए
मिलेन। अब ट्र्याक्टरमा हान्नु पर्यो फेरि, ट्र्याक्टरमा
फेरि ट्र्याक्टर, ट्र्याक्टर। अनि यो त डोजर हो क्या सर? ट्र्याक्टर हो सेकेन्डको पनि
त्यो पनि हो,
ट्र्याक्टरै त्यो होइन, डोजर रहेछ।
ट्र्याक्टर हो। ला, डोजर त जस्तो छ त।
त्यो त्यसमा पनि हान्नुपर्छ होला हौ।
फेरि क्लिक गर्नु न।
तल्लोमा पनि हान्नु त।
ट्र्याक्टर नै ट्र्याक्टर नै हो, पछाडि लोड गरिरहेको छ।
अब
अर्को एउटा छ ट्र्याक्टर हो, त्यहाँ छ एउटा।
यो हजुर।
त्यो ट्र्याक्टर होइन सर, यो मेटाउनु यो होइन, हुँदैन।
हो, अब भेरिफाई हुन्छ, हान्दिनँ न, अब हुन्छ भेरिफाई क्या।
सर, यो 3 नम्बरको
सेकेन्डको कोलमको हटाउनु न, सेकेन्ड कोलमको हटाउनु न, यो रोलर हो क्या, रोलर।
यो होइन सर, हो।
सेकेन्डको हो ट्र्याक्टर।
रोलर हो त्यो।
ल
जे
अब भयो सर।
के
होला ट्राई गरौँ न सर, के फरक पर्छ र।
सर फेरि
फेरि गर्नु,
मिलेन।
भेरिफाई भनौँ अनि
भेरिफाई गर्नु न।
माथि अर्को ट्र्याक्टरमा पनि हानिदिनु त।
यसमा सर।
हुँदै लागेन त्यसमा, माथिकोमा लागेन क्या, ठिकै लागेन, हेर्नु न।
ल,
सर तिनवटामा त लाग्यो,
हो, अब हुन्छ हान्नु।
ल ठिक छ, अब गरी हेर्नु न।
सबमिटिङ भयो।
मिल्यो, गट it.
Got it गर्नुहोस्।
Got it. हजुर,
टेस्ट लेभल URL
टेस्ट
test live URL, test live URL.
ए लाइभ URL है, सरी।
अब चाहिँ होला जस्तो भयो है,
This might take a minute or two.
भइसक्यो।
भयो होला है त्यो।
अब के गर्नु सर?
हजुर अब एकछिन पछाडि सर्च गरेर हेर्नु होला, तपाईँको त्यहाँ वेबसाइट चाहिँ देखिन्छ। अहिले नै चाहिँ गर्नु भने भेट्नुहुन्न।
सर मेरो त्यो लाइभ टेस्ट त भनेन सर, मेरोमा त के पो देखायो सर?
अघि
सर के भनेर पो सर्च गर्नु?
अब तपाईँको ब्लगको नाम के छ त्यही नाम खोज्नु न।
ए हस्।
कसले सेयर गरिराख्नु भएको छ? टिकादेवी थापा।
मेरो यहाँ
हजुर
ए उहाँको
सर, यहाँ के के भएको छ भनिदिनु नि सर, म यहाँ देखाउँछु भन्दै थिएँ।
भन्नाले ए यो ठिक छ त।
भयो कि भएन सर? आफै त्यो भिडियो हेरेर मात्र गरेको छु सर, क्लासमा नेटै चल्दैन अनि।
अलिकति भिडियोहरूको यो हजुर यो भिडियोहरूको साइज चाहिँ अलिकति ठुलो भयो होइन, कटेर गयो।
यो त मिलाउनु बाँकी छ।
हो त्यो मिलाउनु होला, अरू त ठिकै देखिन्छ त म्याम।
हजुर सर, यो अक्षरहरू चाहिँ किन सानो सानो आयो नि त?
ग्याजेटबाट चाहिँ हामी के अरे थेम्स डिजाइनबाट यो अक्षरहरू बढाउन सक्छौँ,
यसलाई बढाउन सकिन्छ?
सकिन्छ।
अनि एडजस्टलाई बढाउन सकिन्छ? अस्ति एउटालाई बनाएर क्यान्सल गरेँ अनि फेरि अर्को बनाएँ, यो सानो भयो अनि।
ए होइन, ब्लग पोस्टमा जानुहोस् अनि डिजाइन थेम्समा जानु, के अरे लेआउटमा जानुहोस् अनि डिजाइन थेम्स गर्नुहोस् न।
ए हुन्छ सर, त्यही त नआएर त्यो पनि।
यसको पनि यो तपाईँले बनाउनु भएको ब्लगको पनि साइड साइडमा अलिकति बढी भाग भयो, त्यो बादल देखिएकोहरू अलिकति भित्रको पेजलाई चाहिँ अलिक ठुलो बनाउनुहोस्।
बिचकोलाई चाहिँ अलिक ठुलो बनाउनु।
जस्तै तपाईँले साइड साइडमा अलिक बेसी
हजुर हजुर, एडजस्टबाट है।
हजुर
एडजस्ट विथ भन्ने हुन्छ, आउँछ नि त्यहाँ लेआउटमा, त्यहीँबाट।
त्यो सरले कति 120 कि कति राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि, 1260 चाहिँ हो।
1260 सर।
ए त्यो त बनाइन।
1260, 350।
हजुर।
के छ अब सर म्यामहरूले गर्न सक्नुहुन्छ गुगल सर्च कन्सोल?
सर, यो मेरो एउटा म्यासेज आयो, यहाँ के भन्छ भने नि, "Your site has been switch to mobile first indexing" भनेर आइरहेछ। त्यो मोबाइल गुगल सर्च गरिसकेपछि यस्तो भन्यो।
मोबाइल के भनौँ, मोबाइलमा चाहिँ के भनेको छ?
हुन्छ सर, अहिले म गर्छु अनि।
हुन्छ।
The majority of Google crawl request to your site will be made using a mobile crawler भनेछ, के भन्यो?
मोबाइलबाट चाहिँ तपाईँले चलाउनु भएको थियो कि के?
पहिले पहिले एउटा गरेर छ 2019मा।
यस्तो नि हो, त्यहाँ अप्सन चाहिँ मोबाइल रिक्वेस्ट अप्सन चाहिँ तपाईँले अन गरिदिनु भएको छैन भने नि त्यो खालको कुरा आउँछ होइन।
अनि गट it भनेको छ तल एउटा लर्न छ।
गट it गरिदिनु न, के फरक पर्छ र, बिग्रियो भने फेरि बनाउला न, होइन मिस?
बिग्रिँदैन, बिग्रिँदैन, गट it नै गर्नुहोस्।
सायद हुन्छ होला ओपन रिपोर्ट।
हजुर।
हुन्छ, ओपन हुन्छ।
अब के सर, हामी फ्री ह्यान्डतिर लागौँ? हजुर सर।
भन्नु भएन केही पनि।
त्यो टेम्प्लेट्स थियो नि सर।
हजुर।
त्यो सर यो त हामीले आफ्नो म्यानुअली बनायौँ होइन सर?
हजुर हजुर।
राम्रो राम्रो डिजाइनको टेम्प्लेट्सहरू डाउनलोड गरेर त्यसबाट त्यो अनुसार आफूले पनि मोडिफाई गर्न त्यो एक दिन राख्नुभएको भए हुन्थ्यो कि सर?
त्यसै अहिले दिउँ त सर?
हजुर, त्यसलाई गरौँ न आज।
ल ल ल सर, ल हस् सर। त्यसो भए म यहाँ त्यहाँ टेम्प्लेट्स दिएको पनि थिएँ सरहरूलाई, म्यामहरूलाई होइन, डाउनलोड पनि गर्नुभएको थियो।
हो, अस्ति दिनुभएको थियो, त्यसमा थोरै मोडिफाई गर्ने तरिकाहरू सेयरिङ गर्नु।
हुन्छ, मैले स्क्रिन सेयर गरेँ र त्यो टेम्प्लेट्सलाई म हेर्न गएँ। यहाँ मैले तासीमा पढाउने जति एक ठाउँ राखेको छु अनि यहाँ फोल्डर पनि राखेको छु, यहाँबाट खोल्ने भएँ। अब मैले यहाँ पढाउनलाई तयारी गरेका ब्लगहरूको बारेमा राखेको थिएँ, यही पठाएको थिएँ मैले म्यामहरूलाई होइन। अनि थुप्रै छन् यहाँ, अरू पनि थुप्रै छ। मैले यही एनिमो भन्नेलाई नै खोलेँ र यहाँ हामीले खोलिसकेपछि त्यसलाई अनजिप गरेर खोलेपछि हेर्नुहोस् है एकचोटि। अनजिप गर्नलाई त आइहाल्छ तपाईँहरूलाई, राइट क्लिक गर्नुहोस्, सानो फाइल हुन्छ यो चाहिँ। राइट क्लिक गर्नु भएर एक्सट्र्याक्ट फाइल गरिदिनु भयो भने भइहाल्छ अनि यो फोल्डर बन्छ। यसमा क्लिक गरेँ मैले र एनिमो भनेको ठाउँमा यहाँ एउटा हेर्नुहोला XML चाहिँ आएकै हुनुपर्छ त्यो फाइलमा। अनि यो फाइललाई चाहिँ राइट क्लिक गरेर ओपन विथमा जानु पर्यो। त्यसको हामी केमा जान्छौँ त नोटप्याडमा। यहाँ नोटप्याडमा आइसकेपछि हामीलाई यो वेबसाइट बन्न चाहिने कोड जति सबै यहाँ छ, यो सब HTML coding हो सर म्यामहरू। अब यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ, तर यहाँसम्म फेरि कसरी पुग्यो एकचोटि हेरौँ है। हामी कहाँ गयौँ त? एनिमो भन्नेलाई खोल्यौँ, त्यस पछाडि एनिमो XML document भन्नेलाई चाहिँ हेर्नु होला, अरूको साइज एकदमै कम हुन्छ, यसको चाहिँ साइज बढी हुन्छ। यसलाई राइट क्लिक गर्नुहोस् कहीँ त्यहाँभित्र मध्ये त्यो लामो एरिया मध्येमा, अनि ओपन विथमा जानुहोस् र नोटप्याडलाई क्लिक गरिदिनुहोस्। नोटप्याडमा यो खुलिसकेपछि क्लिक गरेर कन्ट्रोल ए गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्।
तुलसी सर।
हजुर।
तपाईँलाई थोरै रोकेँ, यो एनिमो कहाँदेखि आयो र कसरी भन्ने कुरा पनि छ। यसको डाउनलोड सेन्टर छ नि सर, डाउनलोड सेन्टरबाट एकचोटि उहाँहरूलाई डाउनलोड गर्ने ठाउँहरू पनि देखाइदिने।
हजुर। ए हुन्छ हुन्छ सर, म त्यसो भए अलिकति
डाउनलोड सेन्टर सर सबै सरहरूले याद गर्नुहोस् है, तपाईँहरू आफूले चाहेको थिमहरू अब आफूले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो ठाउँमा सरले लानुहुन्छ है।
मैले हजुर।
ओके।
यहाँ वेबसाइट त्यो डाउनलोड गर्ने कलेक्सन गरेको रहेनछु मैले, अर्को ठाउँ रहेछ कि म त्यहाँ गएँ है त। मैले आफ्नै ब्लगमा नै राखेको छु, त्यो ब्लगलाई नै म हेर यहाँ खोल्ने भएँ है त सर। एकैछिन थोरै समय जानकारी। मैले यहाँ लिङ्कहरू जति पनि आवश्यक छ हामीलाई त्यो सबै राखेको थिएँ। यहाँ तल छ, म अलिकति क्लिक गरेर अनि मैले यता कपी गरेर राखेको रहेनछु, त्यही भएर यहाँ दुईवटा छ हेर्नुहोस् है। एउटा गोयाबी टेम्प्लेट्स भन्ने छ अनि अर्को सोरा टेम्प्लेट्स। मलाई चाहिँ यो दुईटामा मन परेको हो। अहिले मैले यो गोया टेम्प्लेट्समा लगेँ।
यहीँबाट तपाईँहरूलाई अब साइट चाहिन्छ नि, यहाँ माथि आउँछ, म कपी गरेर तपाईँहरूलाई दिँदैछु है त, च्याटमा राखिदिन्छु। कन्ट्रोल सी, च्याटमा राखिदिँदैछु म। च्याटमा राखिदिँदैछु भन्न त भने, तर यहाँ च्याटै खुलेन। यहाँ क्लिक गर्दा चाहिँ देखिरहेछ, च्याटमा आउँदै आएन। म एकचोटि सेयर स्टप गरेँ, स्टप गरिसकेपछि चाहिँ निस्क्यो। च्याटमा राखिदिएँ मैले यो गोया बी टेम्प्लेट्स भन्नेलाई है, र अर्को पनि राखिदिन्छु सँगै। अर्को चाहिँ सोरा टेम्प्लेट्स भन्ने छ। हजुर, यसमा क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। म एउटा डाउनलोड पनि गरेर देखाइदिन्छु। मैले यसलाई खोलेँ, देखिँदैछ नि सर स्क्रिन?
सेयर हुँदैछ सर।
हजुर, यसबाट अब यो चाहिँ सोरा टेम्प्लेट्स छ। यसबाट हामीले कुन खालको चाहिन्छ, यहाँ थुप्रै छ, छानेर हेर्नुहोला आफूलाई कुन आवश्यक पर्छ, डिजाइनहरू आफूलाई कुन मनपर्छ। अब मैले ल यसैलाई निट्रो भन्नेलाई क्लिक गरेँ। यस्तो आउँदा क्लोज गरिदिनु होला, यसलाई ओपन नगर्नु होला, यिनीहरू अरू फाल्टो हुन्छ होइन। यसरी खोल्दा अन्य साइटहरू पनि खुल्न सक्छ, त्यसलाई क्लोज गरिदिनु होला। यहाँनिर डेमो सी it live भनेको छ, ए लाइभ भनेको छ। डेमो हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो हुन्छ भनेर, अनि मात्रै डाउनलोड गर्दा पनि हुन्छ होइन। डाइरेक्ट डाउनलोड गर्छु भन्ने भने तल डाउनलोड छ, यहाँनिर हेर्नुहोस् है, पैसा तिर्ने पनि हुन्छ, फ्री पनि हुन्छ। यहाँ पैसा लिएर पनि छ, 12 लगभग $13 छ। हामी चाहिँ फ्रीबाट गर्छौँ। फ्रीमा चाहिँ के के छैन भन्ने कुरा पनि यहाँ दिएको हुन्छ। हेर्नुहोस् त, सबै रिमुभ फुटर क्रेडिट पनि हटाइदिएको छ। यी सबै कुराहरू हटाएको छन्, यिनीहरू चाहिँ गर्न पाउँदैन हामीले फ्रीमा चाहिँ। त्यसैले उसले जे जे दियो त्यही भित्र घुम्नुपर्ने हुन्छ हामीले। अब यसलाई मैले डाउनलोड गरेँ है त। डाउनलोड तपाईँहरूसँग आइडिएम छ भने अलिकति छिटो हुन्छ, नभएदेखि डाइरेक्ट पनि हुन्छ। यो थोरै फाइलहरू मात्रै हुन्छ, 78 केबीको मात्रै छ यो। मैले स्टार्ट गरेँ। स्टार्ट गरिसक्न साथै यो डाउनलोड भइसक्यो। यसलाई मैले ओपन फोल्डर गरेँ, कहाँ छ भनेर हेर्नको लागि। यो हो, यहाँ हाइलाइट भएरै आएको छ हेर्नुहोस् त। यसलाई मैले कपी गरेँ, यहाँ मेरो धेरै छन् त्यस्ताहरू, त्यसरी मैले कपी गरेर यसलाई डेस्कटपमा लाने भएँ। मैले डेस्कटपको 2078 आइसी भनेर आइसिटी भनेको छु, यसमा राख्ने भएँ म। ह्याङै भए जस्तो भयो, यो त धेरैपल्ट क्लिक भयो क्या हो।
मलाई त यो आएन सर।
त्यसले यसबाट अब यहाँ भित्र लगेर राखेँ र राइट क्लिक गरेर मैले पेस्ट गरेँ है यसलाई। तपाईँहरूले त्यहीँ चाहिँ अनप्याक गर्न पनि सक्नुहुन्थ्यो, मैले चाहिँ यता ल्याएँ, पेस्टै भएन त, ल्यापटपै पुरै ह्याङ भयो कि के हो। मैले नाम के थियो हाम्रो, निट्रो भन्ने, निट्रो। ल्यापटपै ह्याङ भएर चाहिँ यहाँ देखाउन सकेन है सर, एकैछिन हेरौँ। मैले यहाँ निट्रो भनेर राखेको थिएँ, आएको रहेछ हेर्नुहोस् त। अब यसलाई राइट क्लिक गर्नुहोस् र एक्सक्रेट फाइल गर्नुहोस्, ओके गरिदिनुहोस्। यसको फोल्डर बनिसकेको छ माथि हेर्नुहोस् त, न्युट्रो भन्ने बनेको बनेन, देखाएन फेरि। यहाँ अगाडि नै छ भन्दैछ तर देखाएन फोल्डर। S2 all गरिदिएँ मैले एकपल्ट र पनि देखाएन। एकचोटि रिफ्रेस गरेँ। निट्रो देखिएको छ, अलिकति ल्यापटप ह्याङ हुँदैछ। यसमा निट्रो फ्री भर्सन भनेको छ, यसलाई खोल्नुहोस् र यहाँ XML भएको फाइल हेर्नुहोस् है, कहाँनिर छ हेर्नुहोस् त, सबैभन्दा लास्ट सेकेन्डमा रहेछ हैन। निट्रो फ्री भर्सन 20 भन्ने छ, यसलाई खोल्नुहोस्। यिनीहरू चाहिँ आवश्यक छैनन् हैन। तपाईँहरूले पछि निट्रो भिडियो डकुमेन्टेसन भनेको यो कसरी एडिट गर्ने भन्ने कुराहरू यहाँ यसले सिकाएको हुन्छ, तल यहाँ पनि छ, वेबसाइटमा पनि छ। तिनीहरूलाई चाहिँ पछि तपाईँले फलो गरेर चाहिँ यसलाई एडिट गर्ने तरिकाहरू त्यहाँ सिकाएको छ, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई राइट क्लिक गरेर ओपन विथमा गएँ र नोटप्याडमा क्लिक गरेँ। यो कोड खुल्दछ, त्यो टेम्प्लेट्सको चाहिँ कोड यहाँ छ, HTML code. यसलाई हामी कन्ट्रोल ए गर्छौँ र कन्ट्रोल सी गर्छौँ। यहाँसम्म त पुग्न सक्नुहुन्छ होला सर म्याम?
हुन्छ।
अनि ब्लगमा गएँ। ब्लगमा अब हामीले कुनलाई चाहिँ चेन्ज गर्ने हो त्यो ब्लग छान्नुहोस् है। अब अहिले यो फेरि चेन्ज गर्दा कस्तो हुन्छ भने सम्पूर्ण कुराहरू चाहिँ लस भएर नयाँ कुराहरू आउँछ, कतिपय हामीले इन्स्टल गरेका कुराहरू हराएर जान्छन्, हामीले जुन सेटिङ गरेका छौँ ती कुराहरू हराएर जान्छ र फेरि रिसेट गर्नुपर्ने अवस्था हुन्छ। उसले थेम्सले सपोर्ट नगरेका कुराहरू चाहिँ हटेर जान्छ। जस्तो यहाँ मैले अहिले एनिमो थेम्स लगाएको थिएँ, हेर्नुहोस् है, यहाँ एनिमो थेम्समा यस्तो छ र यी कुराहरू यहाँ तल तल आएका छन्। म यसैलाई चेन्ज गर्न जाँदैछु है त। कहाँ जाने त भन्दा अब हामीले थेम्समा जाने, थेम्सको यहाँ क्लिक गर्ने र एडिट HTML छ, कहाँनिर क्लिक गऱ्यौँ त हामीले कस्टमभन्दा यता। र यदि हामीलाई यो थेम्स चाहिँ हाम्रो महत्त्वपूर्ण छ, त्यो साइट चाहिँ महत्त्वपूर्ण छ, नबिग्रियोस् भन्ने हो भने ब्याकअप राख्न सकिन्छ। यहाँ गएर ब्याकअप राख्नुहोला, त्यसलाई डाउनलोड गरेर चाहिँ सेभ गरेर राख्नुहोला, पछि आवश्यक पर्दा यसैलाई हामी फेरि अपलोड गर्न सक्छौँ है। ओके गरिदिनु भयो भने सेभ हुन्छ यो। अहिले चाहिँ मैले डाइरेक्ट यसलाई लिएर गएँ एडिट HTML। अब हेर्नुहोस् कोडहरू धेरै छन्, यी कोडहरूलाई हामीले अब बुझ्न पनि अलिक गाह्रै छ होइन, विभिन्न बिस्तारै हेर्दै गयौँ भने बुझ्न सक्छौँ, बिस्तारै प्रयोग गर्दै ल्याउँदा। अब मैले अघि यहाँ कन्ट्रोल ए गरेर डिलिट गरेँ र अघि कपी गरेको HTML code कहाँ कपी गरेका थियौँ त भन्दा हामीले निट्रो फ्री भन्ने यो निट्रो फ्री भर्सन भन्नेलाई कपी गरेका थियौँ। अब यसलाई चाहिँ म यहाँ पेस्ट गर्छु, कन्ट्रोल भी अघिको हटाएर। अब यहाँ धेरै कोडहरू छन् र यही कोडहरूमै हाम्रो डिजाइन लुकेको छ। अब यसलाई के गर्ने त भन्दा पेस्ट गरिसकेपछि सेभ गर्ने, सेभ हुँदै गर्छ। अघि हाम्रो कस्तो थियो हेर्नुहोस् है, यस्तो छ होइन, जानकारी भन्ने चाहिँ यस्तो थियो, त्यसैमा फेरेको। यहाँ सेभिङको प्रोसेस भइरहेको छ। सक्सेस भनेन भने हाम्रो त्यो थेम्स लागेन। एकछिन पर्खेर हेरौँ, यसले प्रोसेसिङ गरिरहेको छ। केही समय लिन्छ यसले थेम्स चेन्ज गर्नलाई।
अलमल्लो।
सर म्यामहरूले थेम्स चेन्ज गर्ने भए पहिला ब्याकअप राख्नुहोस् अथवा नयाँमा ट्राई गर्नुहोस् है, आफूले बनाएर रेडी भइसकेकोमा नगर्नुहोस्, बिग्रिन सक्छ। हेर्नुहोस् त यहाँ अपडेट फेल्ड भनौँ, यो त टेम्प्लेट्सलाई लिनै मानेन यसले, फेल्ड भनिदियो। यस्तो हुँदा हुँदै यसले काम गर्दैन।
अब म यही एनिमो भन्ने त अघि राखिसकेको थियो र पनि हटाएँ, अब त्यसैलाई राख्न मन राख्दा पनि भयो अथवा अर्को डाउनलोड गर्दा पनि भयो होइन। यो लिएन, फेल्ड भनौँ, यसको कोडिङमा काहीँ मिस्टेक छ त्यसरी यो नलिएको हो। अब मैले अर्को लिएँ, फेरि यहाँ अर्कोलाई एप्लाई गर्छु है त, त्यो डाउनलोड गरेकोलाई लिएन। I travel blogger dot के अरे टेम्प्लेट्स भन्ने चाहिँ यसलाई खोलेँ, यसैमा गएँ र यसको पनि हेर्नुहोस् त XML दुईवटा छ, एउटा स्लाइडर सहितको छ, अर्को स्लाइडर बाहेकको। स्लाइडर भनेको चाहिँ त्यो फोटोहरू सर्ने हो। यसमा मैले स्लाइडर सहितकोलाई राइट क्लिक गरेँ र ओपनमा गएँ अनि नोटप्याडमा गएँ, कन्ट्रोल ए कन्ट्रोल सी र फेरि अब हामी कहाँ जाने त, यति गरिसकेपछि यो अब लिएको छैन फेल्ड भनेको छ, यसैलाई मैले यहाँ क्लिक गरेर डिलिट गरिदिएँ र फेरि कन्ट्रोल भी गरेँ। अब फेरि यसलाई सेभ गरौँ। सक्सेसफुल्ली अपडेट नभनुन्जेलसम्म हाम्रो त्यो ब्लगमा लाग्दैन। हेर्नुहोस् त अपडेट सक्सेसफुल्ली भनौँ, यसले लिइहाल्यो। अब यो हाम्रोमा लागिसकेको छ। अघिसम्म जानकारी यस्तो देखिँदै थियो एनिमोमा, अब अहिले चाहिँ हामीले I travel भन्ने लगाएका छौँ। यसलाई रिफ्रेस गरेर हेरौँ कस्तो देखिन्छ। हेर्नुहोस् त यस्तो खालको आयो। अब त्यसको लुक्समा यसरी चेन्ज गरेको थियो। अब यो लगाइसकेपछि चाहिँ हामीलाई समस्या के छ त भन्दाखेरि हेर्नुहोस् है, जसरी हामीले अगाडि लेआउटमा गएर विभिन्न किसिमका एडिटिङहरू गरेका थियौँ थेम्समा गएर थेम्स डिजाइनमा, अब यहाँ लुक्स पनि फरक आयो। हेर्नुहोस्, उसकै अनुसार ग्याजेटहरू रहेको छ। ग्याजेटहरू थपघट गर्न सक्नुहुन्छ, जति पनि ग्याजेटहरू थपघट गर्न सक्नुहुन्छ, एडिट गर्नेहरू गर्न सक्नुहुन्छ। तर यहाँ थेम्स डिजाइनमा चाहिँ उसले फिक्स लगाइ राखिदिएको हुन्छ। हेर्नुहोस् ब्याकग्राउन्ड पनि माथि छैन, यहाँ भनेकै छ image not applied for this themes. अनि एडजस्टको यहाँ देखाएको छ तर एडजस्टमेन्ट गर्न दिन्छ कि दिँदैन हेर्नुहोस् क्लिक गरेर, छैन। त्यसै गरेर लेआउट मिलाउन दिन्छ कि दिँदैन, लेआउटहरू पनि हामीलाई मिलाउन दिँदैन। एडभान्समा यसले एडभान्स पनि हामीलाई मिलाउन दिँदैन। बेफाइदा यस्तो हुन्छ है, ट्रायल भर्सन के अरे हामीले जुन फ्रीमा ल्याएको ब्लग टेम्प्लेट्सहरूमा चाहिँ हामीले एडिटिङ गर्न सक्दैनौँ। एडिटिङ गर्नलाई धेरै अन्य उसमा गएर अथवा HTML मात्रै हामी एडिट गर्न सक्छौँ। जुन HTML code छ हामीले थेम्समा गएर गरेको, यसमा चाहिँ गएर अनि हामी एडिट गर्नुपर्ने हुन्छ। त्यहाँ भित्री रूपमा हामीले सजिलो अगाडि जसरी गरेका थियौँ त्यसरी एडिट गर्न सक्दैनौँ। अब यहाँ आएर चाहिँ खोज्दै एडिट गर्दै गर्नुपर्छ। जस्तो अहिले एउटा हामीलाई केही हेर्न मन लाग्यो, जस्तो यहाँ एउटा फुटरमै रहेछ जानकारी भन्ने त आयो हामीलाई। अब यो पावरेड बाई भनेर क्लिक गरेको ठाउँमा चाहिँ अहिले क्लिक गऱ्यौँ भने यसैको साइडमा जान्छ। हामीलाई चाहिँ यही जानकारी भन्ने नै वेबसाइट राख्नु पर्यो भने कसरी लिङ्क राख्ने त भन्दा यो कपिराइटलाई यसलाई राइट क्लिक के अरे कपी गर्नुहोस् र यहाँ गएर कन्ट्रोल एफ गर्नुहोस् अनि कन्ट्रोल भी गरेर कपिराइट भन्ने चाहिँ कहाँ छ हेर्नुहोस्, यहाँ आएको छ। अब यो कपिराइट यहाँ त यसको CSS प्रयोग भएको हो, यसमा CSS, JSS के अरे JS अनि HTML प्रयोग हुन्छ। त्यो चाहिँ हामीले कोडिङको ल्याङ्ग्वेजहरू भए होइन। कपिराइट हो। अहिले हामीले कपिराइटमा चाहिँ हाम्रो फुटरमा के नाम थियो सर, यतापट्टि हेरौँ है, नाम के थियो, पावरेड बाई ब्लग अथवा हाम्रो जानकारी भन्ने राखेका छौँ। त्यो आएकै छैन यहाँ चाहिँ। एन्टर गर्दै जाउँ, यहाँ आयो हेर्नुहोस्। ब्लग चाहिँ यो हो। त्यहाँनिर यो अब URL यसलाई कपी गरेर ल्याएर राखिदिनु पर्ने हुन्छ हामीले, अनि मात्रै त्यो ब्लगमा क्लिक गर्दा चाहिँ हाम्रो URL खुल्छ, के अरे हाम्रो ब्लग खुल्छ। यहाँनिर कन्ट्रोल भी र यसलाई सेभ गर्नुहोस्। मैले एउटा सानो जानकारी मात्रै दिएको हो, म पनि यसभित्र चाहिँ त्यति धेरै गएर कुदेर खोजेर हेरेको छैन।
अब यसमा क्लिक गर्नुहोस्, हाम्रो नै वेबसाइट खुल्नुपर्छ यसमा, अर्को खुल्यो भने हामीले एडिट गरेको मिलेन। मैले अहिले त्यहाँ कपी गर्दाखेरि मिस्टेक भयो क्या हो, युआरएल त जानकारीको लगेको थिएँ मैले, यहाँ त एकैचोटि यसमा आयो। यसको खुल्दाखेरि यही साइड आउनुपर्ने हाम्रो, अघि त्यहाँ यादै नगरिकन पेस्ट गरियो, के पेस्ट गरिएछ त हामीले, तल थियो होइन, कपिराइट यतिकै हेर्दाखेरि भेटियो भने नि हुन्छ। कपिराइट भनेर यहाँ कहाँ थियो हामीले राखेको, ए जानकारी ब्लग.com त्यहाँ माथि भयो, त्यसले दिएन। अब यसरी यहाँ झुक्याएर राखिदिएको हुन्छ, यहाँनिर छ जस्तो छ, यो रहेछ, कति ठाउँ राखेको हुन्छ, खोजेर सबमा रिप्लेस गर्नुपर्ने हुन्छ हामीले। यसलाई मैले राखेँ र सेभ गरेँ, सक्सेसफुल्ली भएछ। अब रिफ्रेस गरौँ एकचोटि। अब यसमा क्लिक गरेर हेरौँ, हाम्रो यही साइट खुलेको छ। यसरी एडिट गर्न सिक्नुपर्छ सर। के छ सर यहाँसम्म कतिको बुझ्नुभयो सर म्यामहरूले? हजुर सर,
भएन त सर।
सर म्यामहरू कतिको बुझ्नुभयो? म एक्लै कराइरहेँ कि सर म्यामहरूले पनि बुझ्नुभयो?
सुन्दैछौँ सर, ठिकै छ। अब यसमा केही नयाँ लुक्सहरू र केही थिम्सहरू चाहिँ नयाँ हुन्छ र एडिट गर्न सकिने कुराहरू पनि बताउनु भयो, नसकिने पाटो पनि भनिदिइसक्नुभयो।
हजुर, अनि अपलोड गर्ने क्रममा, चेन्ज गर्ने क्रममा आफ्नो राम्रो भएको चिज पनि बिगार्न सक्नुहुन्छ, त्यसैले ब्याकअप चाहिँ अनिवार्य लिनुहोला या त अर्को बनाएर ट्राई गर्नुहोला।
नयाँ बनाएर नै ट्राई गर्नुहोस्, त्यो चाहिँ
हजुर, नभए पुरानोहरू आफूले बनाएर यत्रो मेहनत गरेर,
त्यसरी नहुने कुराहरू बिग्रेर जान्छ नि त सर।
हजुर हजुर, थप्नु भएको ग्याजेटहरू सबै लस भएर जान्छ। सर अथवा म्यामले नै सेयर गरेर कतिको गर्नु सक्नुहुन्छ एकचोटि हेरौँ होला है सर।
अब सरहरू मध्येबाट आउनुहोस् त, हाम्रो उत्तम सरबाटै जाउँ त एकचोटि। ल उत्तम सरले आज कति गर्नुभयो?
हजुर सर, हजुर।
ल कुन कुन डाउनलोड गर्नुभयो, के के गर्नुभयो ल त सर? चकचक त गर्नै पर्छ।
चकचक भन्दा नि मैले त यो अहिलेको त केही पनि अब यो भरे रेकर्ड हेरेर यसलाई गरौँला भनेर मात्रै बसिरहेको छु सर। अरू त त्यही ब्लगहरू बनाउने कुराहरूमा चाहिँ त्यही ब्लग, त्यही पुरानो ब्लगमा अलिअलि थप गरेको छु सर, त्यही हो।
ए ठिकै छ। थिम डाउनलोड गर्ने अहिले सरले सिकाउनु भयो, यसमा सरको के रह्यो आज?
मैले गरिनँ सर यो अहिले यसलाई चाहिँ।
ए
गरौँ एकपल्ट।
हुन्छ ल गर्नुहोस्।
हजुर, मिसले गर्नु न।
यहाँसम्म मात्रै गरेको छु सर मैले। त्यो माथिल्लो चाहिँ गरेँ मैले, गोया त्यो भन्ने के थियो नि।
अन विनजिप गर्नुभयो यसलाई कि विनआरमै हुनुहुन्छ म्याम? यो हेर्दा त विनआरभित्रै खोल्नु भयो जस्तो लाग्यो।
हजुर हजुर हो सर, गरेको छु।
भर्सक विनआरबाट चाहिँ ब्रेक गरेर चाहिँ गर्नुहोस्।
अब कहाँनिर गर्ने हो सर?
एकचोटि यसलाई मिनिमाइज गर्नु अथवा क्लोज गर्नु न। यो चाहिँ डाउनलोड गरिसक्नु भएको छैन, त्यो डाउनलोडमा जानुहोस् त।
हजुर
डाउनलोड गरेको ठाउँमा कहाँ गर्नुभएको थियो यसलाई क्लोजै गरिदिनु न।
यहाँ सर।
डाउनलोड अघि गरेर कहाँ बसेको छ यो? यही हो हजुर। यसलाई डबल क्लिक नगर्नु कि राइट क्लिक गरेर चाहिँ गर्नुपर्छ म्याम।
कुन चाहिँले सर?
क्लोज गर्नु त, त्यसलाई क्लोज गर्नु पहिला। तपाईँले डबल क्लिक होइन कि राइट क्लिक गर्नु न, त्यहाँ राइट क्लिक गर्नु त कुन चाहिँलाई गर्न चाहनुहुन्छ। अर्को चाहिँ डाउनलोड कुनै गर्नु भएन,
गरेको थिएँ सर, त्यही त यो गर्दा गर्दा मैले
डाउनलोडमा जानु न। डाउनलोडमा पहिला फोल्डर उसमा जानु त, my computer खोल्नुहोस् अथवा कम्प्युटर यहाँ तल फोल्डरको सिम्बल छ नि, तल हेर्नुहोस् त फोल्डरको सिम्बल छ नि, देख्नुभयो? तल यतापट्टि
अलि त्यो क्रोमको अलिवरतिर बिचमा मिडल पार्टमा आउनुहोस् त, त्यो फोल्डरको सङ्केतमा अलिक तल अझै मुनि, ठ्याक्कै मुनि झर्नुहोस् बारमा, अझै मुनि एक स्टेप तल हो त्यहाँ।
हो। अब डाउनलोडमा क्लिक गर्नुहोस् न। डाउनलोड लेफ्ट साइडतिर डाउनलोड लेखेको छ, हेर्नुहोस् त लेफ्ट साइडमा माथि अलि तल। हजुर, तपाईँले क्यामेरा फ्री भर्सन भन्ने दुईपल्ट तिनपल्ट डाउनलोड गर्नुभएको रहेछ होइन? कुनै एउटालाई राइट क्लिक गर्नुहोस् न म्याम, एक्सट्र्याक्ट फाइल गर्नुहोस्, ओके गरिदिनुहोस्। तल त्यहाँ हेर्नुहोस् त क्यामेरा फ्री भर्सन 2 भन्ने आएको छ, के अरे भर्सन अनि ब्राकेटमा 2 छ नि, हो त्यसलाई डबल क्लिक गर्नुहोस् त। माथि माथि म्याम, जहाँ हामीले अनजिप गऱ्यौँ नि, तल, त्योभन्दा तल, यो होइन म्याम, फोल्डर आएको छ नि, फोल्डर बनाएर हेर्नु त त्यहाँ हो, त्यसलाई चाहिँ खोल्नु हो।
ए हजुर, ए हजुर,
अब यहाँनिर XML भएको हेर्नु त, टाइपमा चाहिँ हेर्नु होला XML भएको हो, त्यसलाई राइट क्लिक गर्नुहोस्, ओपन विथमा जानुहोस्, नोटप्याड। अब यसभित्र एकपल्ट क्लिक गर्नुहोस् र कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नुहोस्, कपी गर्नुभयो। अब मिनिमाइज गर्नुहोस् यसलाई, यसलाई क्लोजै गर्नु हुँदा पनि हुन्छ। अब अघि ब्लग कुन चाहिँमा चेन्ज गर्न चाहनुहुन्छ, ब्लग खोल्नुहोस्, त्यो प्लसमा क्लिक गर्नु न, प्लसमा माथि 9 डटमा जानुहोस्।
क्लोज गर्नु सर।
अब यो कुन चाहिँ ब्लग हो, ब्लग हेर्नुहोस् है, न अलिक बिग्रेको खालकामा गर्नु होला, राम्रोमा चाहिँ अहिले नगर्नु होला, बिग्रिन सक्छ।
हो, यति मात्रै यसमा त छैन होला सर, यसैमा नयाँ गर्दा हुन्न सर?
हुन्छ, एकचोटि भ्यू गर्नुहोस् त कस्तो थियो भन्ने त थाहा हुनु पऱ्यो नि त। भ्यू ब्लग आफूले चेन्ज गर्दा कस्तो भयो भन्ने थाहा पाउनु पऱ्यो। हजुर, यो खालकोमा छ है। अब हामी ब्लगर पोस्टमा जानुहोस् त, माथि ब्लगर पोस्ट हो, त्यसको थेम्समा जानुहोस्। उतापट्टि कस्टमाइज भन्दा उतापट्टि डाउन एरो छ, त्यसमा क्लिक गर्नुहोस्, एडिट HTML। अब यसलाई कन्ट्रोल ए गर्नुहोस्, क्लिक गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्, डिलिट गरिदिनुहोस्। डिलिट गर्नुभयो?
गरेको थिएँ सर,
हजुर, डिलिट गर्नुहोस् न त्यसलाई, कन्ट्रोल भी गर्नुहोस्। अब सेभ गर्नुहोस्, माथि छ माथि। यदि तपाईँले सेभ गर्दा सक्सेसफुल्ली अपडेट भयो, अपडेट सक्सेसफुल्ली भनौँ भने ठिक छ, लाग्यो, नभएदेखि थेम्स लागेन। अपडेट सक्सेसफुल्ली भयो होइन म्याम? अब त्यो माथि कोशी लोकसेवा लेख्नु भएको छ होइन, त्यहाँ क्लिक गर्नुहोस् त। हो, अब रिफ्रेस गर्नुहोस् त यसलाई। तपाईँले लाउनु भएको थेम्स यो हो, हेर्नुहोस् चेन्ज भयो, हेर्नु त। अब सर अथवा म्यामबाट नै स्क्रिन सेयर गर्नुहोस्।
त्यो सर अहिले मिसले लाउनु भएको थिममा मुनिबाट ट्विटर फेसबुकहरूको चाहिँ एकदम राम्रो लिङ्क थियो, अटोमेटिक लिङ्कहरू त्यहाँ क्रिएट भएको थियो क्या होइन सर?
हजुर,
यो पनि राम्रै कुरा हो, त्यसबाट विभिन्न त्यो सञ्जालहरूमा डाइरेक्ट जान सकिन्थ्यो।
त्यहाँ लिङ्क चाहिँ बनाउनु पर्छ सर, हामीले पछि एडिट गरेर चेन्ज गर्नुपर्छ, लेआउटबाट चाहिँ चेन्ज गर्नुपर्छ त्यसलाई एडिट गरेर।
राम्रो त्यो पनि लुक्स राम्रो थियो।
लेआउट त मैले गरेकै छैन सर, आएन हिजोको त।
त्यो फिगरमा त्यसमा चाहिँ सर त्यो लिङ्कहरू हाल्नु सर लेआउटबाट।
हजुर।
त्यो जुन थियो नि फिगरहरू त्यहाँनिर त्यो फेसबुक ए
एडिट गर्न मिल्छ सर, आफ्नो फेसबुकको लिङ्क पनि लगेर राख्न मिल्छ, त्यसरी गर्न सकिन्छ।
हजुर हजुर।
उत्तम सरले भन्नुभएको एउटा क्वेसन पनि थियो है, अहिले भ्याइएछ भने गरौँला ल सर, त्यो फेसबुक लिङ्क राख्ने।
ए हुन्छ सर।
म्याम पवित्रा म्याम भन्नुहोस् त,
सर मलाई पनि आए सिकाइदिनु भनेर अब कहाँबाट सिक्नुहुन्छ
डाउनलोड गरिसक्नुभयो?
डाउनलोड गरेर त्यो के अरे अहिलेको
थेम्स डाउनलोड गर्नुभयो त?
यो एनिमो भन्नुभएको त्यो अर्को सरले सिकाउनलाई
होइन, यो अहिले यो गोयाबी भन्नेबाट डाउनलोड गर्नुभयो त भनेको नि थेम्स।
सर यहाँनिर यहाँ राखेको यति नै हो मैले।
होइन, यहाँबाट चाहिँ डाउनलोड गर्नु न थेम्स, अनि न लाउने। कुनै थेम्स सार्नुहोस् त, यसलाई स्क्रोल गर्नुहोस् त, माथि लानुहोस्, त्यहाँ मुनि अरू थेम्सहरू आएको होला।
ए सर यो माथि माथि
तपाईँको यहाँ के त्यो लगइन गर्ने के आएको छ, अलिकति काटेर उयो goyabi.com सम्म मात्रै राख्नुहोस् त, अरू फालिदिनुहोस् माथि टाइटलमा।
यताको चाहिँ पछाडिको कि अगाडिको काट्नु सर?
पछाडिको चाहिँ भाग फाल्नु न,
सर यो फोरमदेखि यता काटौँ सर?
डिलिट गरिदिनुहोस्।
हजुर
अब इन्टर गर्नु त goyabi.com गर्नु न।
हजुर,
हो, त्यो कहाँ पुग्नु भएको थियो, त्यसैले त्यो लिङ्कले काम गरेन कि। अब सार्नुहोस् त, स्क्रिन अफ गर्नुहोस्। अब यसमध्येबाट एउटा छान्नुहोस्।
जुन लाउँदा पनि भयो सर।
हुन्छ, तपाईँलाई कुन मनपर्छ त्यो छान्ने हो क्या। यहाँ त थुप्रो छ नि छान्नलाई दिएको होइन त।
हजुर,
अब अलिकति माथि सार्नुहोस्, अझै मुनि छ यसको डिटेल्सहरू।
डाउनलोड गर्नु सर यो
डाउनलोड गर्दा हुन्छ। क्लिक गर्नुभयो,
गरेँ त सर।
सेभ आयो भने सेभ गर्नुहोस्।
ला दुईवटा आयो
ठिकै छ त। आइरहेको छ। अब फेरि धेरै क्लिक नगर्नु होला, थोरै हुन्छ। डाउनलोड भइसके जस्तो लाग्यो, त्यहाँ क्लिक गर्नुहोस् त।
एउटा सर ओपन।
ओपन गर्नुहोस्। सो इन फोल्डर चाहिँ तल,
ला अब ब्याक गर्नु
यो उसमा विनारमा जान्छ क्या, क्यान्सल गर्नु। यहाँबाट पनि गर्दा त हुन्छ, कपी गर्दा त हुन्छ मिस यहाँबाट। ठिकै छ, यहीँबाट कपी गरौँ न त।
सर, खोइ क्यान्सल त छैन त सर?
ठिकै छ, माथि आएको छ कि, तर यो तल
हजुर, लोगो भयो फ्री भर्सन।
लोको फ्री भर्सन हो, त्यसलाई राइट क्लिक गर्नु।
हजुर, राइट क्लिक गरेँ सर।
छैन, दिँदैन क्या यहाँबाट, ओपन विथ भन्ने नै दिँदैन। यसलाई क्लोज गर्नु।
अब फेरि यो अर्को यो
अब यसलाई मिनिमाइज गर्नु न। हो, त्यहाँबाट सोमा जानु, तल तल so in folder.
show in folder, show in folder, show in folder भयो सर।
हजुर, हो। अब कहाँनिर छ त? यहाँ छ, तल तल हाइलाइट भइरहेछ, राइट क्लिक गर्नुहोस्
हजुर सर, सर राइट क्लिक गरेँ सर। अब एक्सट्र्याक्ट फाइल, एक्सट्र्याक्ट फाइल यो टिप्नु त टिप्दै गरेको छु तर
अनि एक्सट्र्याक्ट फाइल गर्नुहोस्। हजुर, ओके। यसपालि चाहिँ टिप्ने दुःख तपाईँहरूलाई नै दिएको हो क्या, भिडियोसम्म मात्रै उपलब्ध गराएको।
होइन हुन्छ सर, हामी हेर्दै गर्छौँ। हजुर अब सर
अनजिप भयो त केही आएन त, अनजिप भएको। हेर्नु त त्यो फोल्डर कहाँ बन्यो, त्यो फोल्डरै बनेको छैन। माथि बन्यो भने मात्रै माथि टपतिर हेर्नु त छ, बनेछ।
टपतिर त यो छ यस सर।
हजुर हजुर, त्यसलाई क्लिक गर्नुहोस्, डबल क्लिक गर्नु, होइन ओपन गर्नु न, ओपन।
अब यसलाई के गर्नु सर? राइट क्लिक कि सर? ओपन। हजुर,
अब XML भएकोलाई चाहिँ हेर्नु, माथि बिचमा छ। हजुर, त्यसलाई राइट क्लिक गर्नु।
एक्सएमएल छ सर यहाँ। राइट क्लिक गरेँ। अब ओपन विथ, open with notepad.
हजुर, open with notepad,
हजुर,
अनि क्लिक गर्नुहोस् र कन्ट्रोल ए गर्नुहोस्,
कन्ट्रोल ए, कन्ट्रोल सी।
कन्ट्रोल सी।
हजुर
र अब अघिको हाम्रो ब्लगर केमा खोल्नु भएको छ त्यो साइडमा जानुहोस् त। यसलाई मिनिमाइज गर्नु, तिनटैलाई, ए दुइटैलाई मिनिमाइज।
गरेँ सर। अब
अब ऊ ब्लगर सेटिङमा जानुहोस्।
ब्लगर सेटिङमा गएँ सर।
कुनलाई चेन्ज गर्न चाहनुहुन्छ? स्टेफी बरा क्षेत्रलाई नै
हजुर हुन्छ सर, यसै गर्नु।
एकचोटि भ्यू हेरौँ त कस्तो छ यसको। ब्लग भ्यू गर्नुहोस्, भरे चेन्ज गरेकै थाहा भएन नि त, गाह्रो भयो नि त।
भ्यू ब्लग
यस्तो रहेछ होइन त।
सर। हजुर,
ल, ब्लगर सेटिङमा जानुहोस्।
ब्लगर सेटिङमा गएँ सर।
अब थेम्समा जानुहोस्।
थेम
थिममा गएँ,
कस्टमाइजको उतापट्टि डाउन एरोमा जानुहोस्,
डाउन एरोमा
एडिट HTML।
HTML।
तपाईँको यसमा बिग्रियो भने के समस्या हुँदैन नि, फेरि भरे बिग्रियो सर ए ल क्लिक गर्नुहोस्, त्यहाँभित्र क्लिक गर्नुहोस् न, कन्ट्रोल ए गर्नुहोस्,
हुँदैन सर, यहाँ यो के अरे सिक्दै गरेको, यहाँ जानेकै छुइनँ। कुनमा सर? यहाँभित्र गरेको। Control A
delete,
delete, अहिलेको Control भी।
control भी गर्नुहोस्। अब सेभ गर्नुहोस्। यदि अपडेट सक्सेसफुल भयो भने तपाईँको यो HTML code यसमा प्रयोग भयो, नभएदेखि भएन है।
प्रोसेसिङ त भएन सर। भयो सर, अपडेट सक्सेसफुल भएन।
ल बरा क्षेत्रमा गएर हेरौँ न त कस्तो भयो त। बरा क्षेत्र भन्नेमा जानु न, उहाँ पर छ नि बरा क्षेत्र पर हो, क्लिक गर्नु, क्लिक गर्नु।
हजुर, ए
अहिलेसम्म त यस्तो छ नि होइन।
अब
अब रिफ्रेस अथवा रिलोड गर्नुहोस्, F5,
हजुर कहाँ छ Sir?
किबोर्डमा F5।
ए हजुर गरेँ सर।
ल चेन्ज भयो भएन हेर्नु त,
ए भयो सर, भयो।
स्क्रोल गरेर हेर्नुहोस्, अलिक मुनिसम्म जानुहोस्, ठिक छ नि होइन? हो, तर यसलाई हामीलाई बाँधेर दिएको हुन्छ, त्यो बाँधेर दिएको पोको चाहिँ धेरै खोल्न सकिँदैन है।
हजुर सर, यति खोल्न पाए पनि धेरै भइहाल्थ्यो होला। अझै गरेको राम्रै हुन्छ होला सर।
हुन्छ हुन्छ
मेरो टर्न सक्यो।
हुन्छ, सकियो अब।
हस्, धन्यवाद सर।
के छ लक्ष्मी सर? लक्ष्मी सर
हजुर हजुर हजुर,
के छ सर अब अरू? सायद अघि यहाँ मिटिङ छ कि जस्तो लाग्यो, सरहरू आउनु भएको थियो, रेकर्डिङमा एकछिन उ गर्नुभयो अनि छोड्नुभयो।
के छ अब सम्भवतः ब्लगर्सको त यो लगभग धेरै कुराहरू सरले जाने एउटा बाटो देखाइदिनु भएको छ। अब जो सरहरू धेरै यहाँ चलायमान हुनुहुन्छ उहाँहरूले के गर्दा कस्तो होला भनेर जसले बढी एक्टिभ कामहरू गरिराख्नु भएको छ उहाँहरूले योभन्दा धेरै पनि सिक्न सक्नुहुन्छ। त्यसैले यो ब्लगलाई अब इन्डिङ गरेर भोलिको सफ्टवेयर को को साथीहरूसँग छ छैन एकचोटि चेक गरौँ न। भोलिदेखि फ्री ह्यान्ड होइन सर?
हजुर हजुर,
फ्री ह्यान्ड लगाइसक्नु भएको छ छैन एकचोटि लगाइसक्नु हुने सर म्यामहरूले ह्यान्ड राइज गरिदिनुहोस् न।
लगाइसक्नुहुने सर म्यामहरूलाई है त। ल त सट्ट एकैचोटि ह्यान्ड राइज गरिदिनुहोस्,
भइसक्ने सर म्याम
सर मेरो अनजिप गर्नलाई सर आएन मलाई त।
राइट क्लिक गर्नुहोस्,
हिजो नेट नभएर मैले केही गर्नै पाइनँ।
राइट क्लिक गर्नुहोस्, माथि एक्सट्र्याक्ट फाइल here, माथि माथि त्यसमा गर्नुभयो, बाहिर छरिएर होला।
अथवा
अँ ठिक छ, हो त्यहाँ आयो।
ह्यान्ड राइज गर्नु भएन भने च्याट बक्समा यस लेखिदिनु होला।
यहाँ आयो त, राइट क्लिक
भोलिको
डबल क्लिक गर्नु,
गर्नुहुन्छ।
सफ्टवेयरको लागि यस
हजुर
होइन डबल क्लिक गर्नु, डबल क्लिक
हजुर,
हो। अब यहाँभित्र छ क्या, यसलाई बिचमा क्लिक गरेर खोल्नु त, बिचमा जानु न, बिचमा क्लिक ठुलो बनाइदिनु।
लेखिदिनु होला च्याट बक्समा यस। भोलिको लागि सफ्टवेयर लगाइसक्नु भएको छ भने फ्री ह्यान्ड।
यो त फ्री ह्यान्ड पो ल्याउनु भयो त नि।
फ्री ह्यान्ड, फ्री ह्यान्डकै होइन सर?
के इन्स्टल गर्न खोज्नु भएको?
हजुर हजुर सर,
ए अब हो त्यो तल्लोमा इन्स्टल गर्नु न। एकछिन सरहरूले पनि हेर्नु होला, सर म्यामहरूले इन्स्टल गर्नु भएको छैन भने गरिहाल्नु। अनि यस पछाडि हामी छुटौँ होला होइन सर? लक्ष्मी सर?
सरहरूले म च्याट बक्स हेर्दैछु।
ए हुन्छ हुन्छ सर, भएन भने हामी फेरि भरे।
यस गरौँ सर।
हजुर यस गर्नुहोस्,
म्याम पवित्र उत्तम सरले पनि गरिसक्नु भएको छ। जानुका आचार्य नो भन्दै हुन्छ, प्लिज तपाईँ अहिले गर्न सक्नुहुन्छ। लिङ्क पाउनु भएको छैन भने त्यहाँ तुलसी सरले हेल्प गर्दै हुनुहुन्छ,
यस गर्नुहोस्।
नभए तुलसी सरको ब्लगबाट पनि प्राप्त हुन्छ, नभए यहाँ च्याट बक्समा लिङ्कमा पनि सरले लगाइदिइराख्नु भएको छ।
नेक्स्ट नेक्स्ट। अब यो खुल्दै गर्छ कि मिस?
हजुर
कि गेन प्लस सिरियल भनेको छ, हो त्यसलाई खोल्नुहोस् त। हो त्यसलाई डबल क्लिक गर्नुहोस्। यो कोडलाई कपी गरिराख्नु हुँदा हुन्छ, त्यहाँभित्र छ नि, क्लिक गर्नु न, कपी कन्ट्रोल सी गर्नुहोस् र यसलाई अहिले त्यत्तिकै छोडिदिनुहोस्, बन्द नगर्नुहोस् ल।
हजुर
तल इन्स्टल भएकोलाई चाहिँ खोल्नु, क्लिक गर्नुहोस् त, तल इन्स्टल भएको देखाइरहेको हो त्यसलाई यता यता अर्को चाहिँ हो त्यो चाहिँ।
हुन्छ सर।
क्लिक गर्नुहोस् न।
भएन सर।
हुँदैछ, आयो। फिनिस गरिदिनुहोस्। यसलाई क्लोज गरिदिनुहोस्, यो माथि आएकोलाई चाहिँ माथि यतापट्टि। यसलाई मिनिमाइज, पछाडिकोलाई मिनिमाइज गर्नुहोस् त, पछाडिको चाहिँ फोल्डर के अरे हाम्रोलाई क्लोजै गर्दा पनि हुन्छ त्यो पछाडिको जुन छ नि अघि हामीले खोलेको चाहिँ।
यसलाई क्लोज गर्नु सर।
हजुर। अब स्टार्टमा जानुहोस् त म्याम। फ्री ह्यान्ड माथि छ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो?
हजुर। सर केही आएन त्यसमा।
एकैछिन कन्टिन्यू गर्नुहोस्। माथि क्लिक गर्नुहोस् त, त्यो serial number, enter your serial number भन्ने ठाउँमा कन्ट्रोल भी गरिदिनुहोस्। हजुर,
कन्ट्रोल भी।
कन्टिन्यू गर्नुहोस्।
कन्टिन्यू।
यसलाई क्लोज गरिदिनुहोस्। अब तपाईँ खुल्दैछ है त त्यो। यसलाई क्लोज गर्नुहुँदा हुन्छ। अब नयाँ पेज निकाल्नुहोस् अनि पढ्न चाहिँ अब भोलि पढ्छौँ है त म्याम, यसो ट्राई गर्दै गर्नु होला। हस् म्याम।
तुलसी सर।
हजुर।
यो एउटा साह्रै यो मलाई मात्रै समस्या परेको हो कि सर, यो अलिकति यो थोरै देखाउन सकिन्छ सर? एकैछिन मात्रै लाग्ला।
जानुका मिसले यहाँ गरिराख्नु भएको छ कि यस पछाडि गर्नु होला अनि छुट्याउँला।
ए ल ल ल।
भन्नु त जानुका मिस के भयो? राइट क्लिक गर्नुहोस्। माथि माथि राइट क्लिक गर्नुहोस् भनेको थिएँ मैले। आवाज छैन तपाईँको, म्युट गर्नु भएको छ। राइट क्लिक गर्नुहोस्। त्यो जुन फोल्डर फ्री ह्यान्ड इन्स्टल गर्न खोज्दै हुनुहुन्छ नि, त्यसलाई त्यो फ्री ह्यान्डको बक्सलाई चाहिँ इन्स्टल क्लिक गर्नुहोस् न पहिला। माथि जानुहोस् त।
हस्। राइट क्लिक भन्नुभएको सर?
हजुर। एक्सट्र्याक्ट फाइलमा जानुहोस्। ओके गर्नुहोस्।
के भयो सर फेरि?
त्यहाँ आइसक्यो, मुनि हेर्नु त, त्योभन्दा मुनि फोल्डर बनेको छ।
यहाँ सर?
हजुर।
अब यहाँ
ओपन गर्नुहोस् न त्यसलाई, फेरि ओपन गर्नुहोस्। तल्लोलाई डबल क्लिक गर्नुहोस्, यस गर्नुहोस्। नेक्स्ट, यस गर्नुहोस्, नेक्स्ट, नेक्स्ट गर्नुहोस्। फिनिस। त्यसलाई क्लोज गर्नुहोस् म्याम। यो माथि आउँदै गरेकोलाई पनि क्लोज गरिदिनुहोस्। त्यो माथि की गेन प्लस सिरियल भनेको छ हो, त्यसलाई डबल क्लिक गर्नुहोस् त। फेरि पनि डबल क्लिक गर्नुहोस्।
तल कोड आएको छ हेर्नुहोस् त, सिरियल भनेर सिरियल छ नि, हजुर हो, त्यसलाई कपी गर्नुहोस्।
कन्ट्रोल।
क्लिक गरेर गर्नुहोस् न, क्लिक गर्नुहोस् अनि कन्ट्रोल ए गर्नुहोस् र कन्ट्रोल सी गर्नुहोस्।
मोबाइल
अरे
नदी माउसले दलेर हाइलाइट गर्नुभए नि हुन्छ।
कन्ट्रोल ए गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस्।
कन्ट्रोल ए भएन र मिस, ठिक छ। हो त्यसरी नै अलिकति बढाउनुहोस् उतासम्म। एरो किले नभएदेखि सिप थिचेर एरो किले गर्नु हुँदा नि हुन्छ।
कता कता क्लिक गर्नुभयो?
मिनिमाइज भयो कि पछाडि,
सर के भयो मेरो फेरि?
त्यो पछाडि होला कि हेर्नु त,
यसकै पछाडि सर?
त्यही माथि
त्यसैलाई डबल क्लिक गर्नु न। अब फेरि कपी गर्नुहोस् यसलाई तल आएकोलाई। हजुर कन्ट्रोल सी गर्नुहोस् र पछाडि भएको प्रोग्रामको यो जुन हाम्रो फोल्डर छ फाइल, त्यसलाई मिनिमाइज गर्नु न, माइनसमा क्लिक गर्नु।
यहाँ सर?
हजुर स्टार्टमा जानु त।
अब सर स्टार्टमा
हजुर
यहाँ तल कहाँ?
स्टार्टपट्टि जानुभयो भने चाहिँ त्यहाँ अब नदी फ्री लेख्नुहोस् त, फ्री FRE।
तपाईँ स्टार्टमै जानुहोस् न।
अब सर कहाँ जानु?
त्यहाँ यो आएको फ्री ह्यान्ड आएको ठाउँमा क्लिक गरेर यतापट्टि एरो आयो भने त्यहाँ हुन्छ, भएन भने त स्टार्टमै जानुपर्छ म्याम। यतापट्टि एरो देखाइरहेको छ नि, हेर्नु त अलिक वर
सर यहाँ क्लिक गरिदिनु। यहाँ।
राइट साइडपट्टि चाहिँ
अलि तल, अलि तल्लोमा छ सर, माइक्रोमा
ए तल आएको रहेछ नि, एप्स भएको ठाउँमा हेर्नु त, माथि माथि एप्स लेखेको छ नि सेटिङभन्दा माथि।
अलि माथि
ए यो सर?
हजुर क्लिक गर्नु, क्लिक गर्नु,
क्लिक गर्नुहोस्।
अब सर ए
कन्टिन्यू गर्नु,
उता छैन।
पेस्ट गरिदिनुहोस्।
कन्ट्रोल भी।
माथि क्लिक गर्नुहोस् है, क्लिक गर्नु भएको छैन।
सर यहाँ क्लिक गर्नु।
होइन होइन, यता यता बक्समा चाहिँ,
ए यहाँ सर कि कता?
बक्सभित्र serial number, enter your serial number भनेर लेखेको मुनि बक्स छ नि,
सर यहाँ click गर्ने button छैन, मुनि अलि मुनि
हजुर।
फर्स्टमा क्लिक गर्नु न, फर्स्टमा।
हो त्यहाँ।
अब कन्ट्रोल भी गर्नु, कन्टिन्यू गरिदिनुहोस्।
कन्टिन्यू।
त्यसलाई क्लोज गर्नुहोस् म्याम, भयो इन्स्टल भयो।
ए हस् सर।
हुन्छ
अब दुइटै क्लोज गर्दा भयो सर।
हुन्छ। उत्तम सर के छ भनिहाल्नुहोस् अनि छुटौँ होला।
हजुर। यो डिसेबल ए ल यो सर यो के भयो भने नि मेरो यो एउटा मैले के गरेँ भन्ने छ भने जस्तो मैले यो मेरो पोस्ट भयो होइन सर,
हस् सर धन्यवाद।
हजुर
यो पोस्टमा तपाईँको के भनेदेखि मैले यहाँनिर कम्प्युटर कम्प्युटर भन्ने दुईवटा भयो क्या भिडियो सर। जस्तो यो मैले यहाँ जस्तो यो पेजमा यहाँनिर यो कम्प्युटर कम्प्युटर हेर्नु न, एउटालाई अब यो कुनमा हो कुनमा, यसलाई कसरी अब एउटालाई हटाएर मैले पेजैबाट सबै हटाउँदै रिमुभ गर्दै लाँदा हुन्छ सर?
है होइन, कम्प्युटर कम्प्युटर तपाईँको पोस्ट त दोहोरिन सकिहाल्छ नि सर। एकचोटि देखाउनुहोस् त मलाई उतापट्टि चाहिँ पेजैबाट चाहिँ म हेर्छु।
पेजमा सर?
यहाँ माथि औलिया माध्यमिक विद्यालय खोल्नु भएको छ नि, त्यही हेरौँ न, कहाँनिर दोहोरियो भन्नुहोस् त।
होइन, यहाँ त मैले एउटै राखेको छु कि सर, त्यसलाई चाहिँ मैले लगाएको छुइनँ। अनि जस्तो यो खोल्यो भने नि यसले के भन्छ भने सर, यहाँ यस्तो देखाइदिन्छ क्या, हेर्नु न।
यो चाहिँ पोस्ट हो नि त सर। यो पोस्टको शीर्षक के राख्नु भएको छ त्यो हेर्नुहोस् न, त्यो पोस्टलाई चाहिँ हटाइदिनुहोस् न।
यो पोस्ट हो, यो अनि यो
आफूसँग भएको कम्प्युटर र ल्यापटप भनेर राख्नु भएको छ होइन। अब जानुहोस् त ब्लगरमा पेजमा जानु, के अरे भिडियो त छैन त्यहाँ।
यसमा भिडियो यसमा सर
होइन, त्यहाँ कहाँनिर त्यो शीर्षक चाहिँ कहाँ राख्नु भएको छ अब त्यो हेर्नुपर्छ। त्यो के छ, कम्प्युटरसँग सम्बन्धित होइन सर। तल हेर्नुहोस् त अलिकति, अरू अरू हेरौँ।
हजुर,
यो त होइन तपाईँको।
कम्प्युटर होइन, यो त पेज हो सर।
पेजमा हुनुहुन्छ अहिले? पोस्टमा चाहिँ क्लिक गर्नु न सर, पोस्टमा चाहिँ।
पोस्टमा जाने।
यही त होला नि होइन सर?
हजुर हजुर।
यो चाहिँ हो, यो आ भएको चाहिँ हो सर।
यिनीहरू
त्यो तपाईँको बिग्रेको नि, त्यो आ भएको हो। डिलिट गर्नुहोस् न, यतापट्टि डिलिट गर्ने ठाउँ छ।
हो यो। ए पाइन्छ यसरी सर?
हजुर हजुर, पोस्ट हटाउन पाइहालिन्छ नि, अनावश्यक भयो भने फालिदिनु न।
ल ए
अब हेर्नुहोस् त गएर फेरि
ए ए अनि अब त्यसलाई त्यही भिडियोलाई फेरि त्यही उसमा कम्प्युटरमा ल्याउन त फेरि मिलो है सर? अब त्यही पहिलाको जस्तो गरेर ल्याउनु।
मिलिहाल्छ नि, त्यो त लिङ्क गरेर गर्न सकिहाल्नुहुन्छ सर,
ए ए ए ए अँ ल हवस् सर। त्यो म चाहिँ त्यो हटाउन मिल्छ, त्यो हटाएर त्यसलाई फेरि उ गर्दाखेरि बा बिग्रिने हो कि उतापट्टिको त्यो लिङ्कहरू भनेर सरले भन्नुहुन्थ्यो नि, एडिट चाहिँ गर्ने डिलिट गर्न नपाइने भन्नुहुन्थ्यो नि त यसलाई।
बिग्रिँदैन। ऊ चाहिँ पेज चाहिँ डिलिट गर्न नपाइने सर, न त्यसको एक्सटेन्सन चाहिँ यहाँ जुन कोड लिङ्क हुन्छ नि त्यो चाहिँ चेन्ज हुँदैन क्या सर, पछि थपेको अनि त्यसैको रहन्छ, त्यही भएर पेज चाहिँ नमेटाउनु भनेको मैले।
हजुर। ए यहाँ फेरि मेरो यो त्यही अब समस्या त्यहाँ छ हेर्नु, यो दुईवटा भयो नि त यो पेजहरू, यो कुन हो कुन हो फेरि थाहा भएन क्या सर, कुनबाट।
अब पछि हेरेर कुन चाहिँ हो होइन पोस्ट गर्दा थाहा पाउनुहुन्छ, अनि रिनेम गर्नु न, अर्कोलाई रिनेम गरिदिनुहोस् भइहाल्छ सर।
ए
एउटालाई रिनेम गर्नु होला, डिलिट नगर्नु न।
हजुर हजुर। ए ए एउटा ए हुन्छ सर, हुन्छ।
रिनेम गरेर हेर्दा थाहा भइहाल्छ कहाँ चेन्ज हुन्छ, अनि त्यो चाहिँ साट्दा भइहाल्यो क्या सर।
हस्। अँ अँ ए हस् हस् हुन्छ हुन्छ।
हुन्छ,
ल।
हस् सर।
तुलसी सर, यो अघि त्यो हामीले बनाएको वेबसाइट अरूले हेर्न मिल्ने भनेर त्यो भ्यू ब्लगको सेटिङमा गएर हेरिरहेको थिएँ नि, त्यो पनि मेरो एउटा छुटिरहेछ हौ सर, के गर्नु सर, मैले त नेटवर्क काटिसक्यो।
हजुर। अब यता मिटिङ पनि हुनसक्छ, अघि सरहरू एकचोटि आउनु भएको थियो होला, भरे भएन भने हामी अर्को पर्सनल जुमबाट हेरौँला न है म्याम।
ए हुन्छ सर, हुन्छ हस्।
हुन्छ,
ल त्यसै गर्दा पनि हुन्छ, 40 मिनट एउटा हेरेको।
लगभग यो जुमबाट हामीले बिदा लिनुपर्छ होला गुरु।
हस् हस् हुन्छ।
त्यही त। अहिले यहाँ अघि एकचोटि एड पनि भइसक्नु भएको थियो जस्तो लागेको थियो, त्यही
हस्।
ग्रुप च्याटमा छ नि, हाम्रो च्याट ग्रुपमा पनि समस्याहरू राख्नुहोस् न, त्यहाँबाट पनि हामी
भएर। हजुर हजुर।
हस् हुन्छ सर, हस्।
है त। ल
पवित्रा मिसले के गर्दै हुनुहुन्थ्यो? अब छुट्टिने बेला भयो।
यहाँसम्म थियो, अब भ्याइएन भने।
बरु भरे अर्को हामी पर्सनल जुमबाट हेरौँला है त म्याम।
हस् सर।
हुन्छ। लक्ष्मी सर अब छुटौँ है त।
छुटौँ होला सर अब।
हुन्छ। हस्।
हुन्छ, उत्तम सरको पनि त्यो एउटा समस्या लोगो के अरे फेसबुक लोगो राख्ने चाहिँ फेरि हेरौँला है त सर पछि।
हस्। हस्। त्यो ए हुन्छ सर, हुन्छ हुन्छ हुन्छ।
हस् हस् सर।
हस्। हस्।
हुन्छ सर, धन्यवाद।
हुन्छ, अब होस्ट त भूपति सरसँगै रहेको जस्तो देखेँ मैले।
धन्यवाद सबैजना।
ठिकै छ, हामी सबैले लिभ गरौँ न सर।
हुन्छ हुन्छ, ल सबैले लिभ गरिदिनुहोस् त।
हस् सर, हस्। हस् सर।